यो चाहिँ मेरो एकदम पुरानो माइती घर है युकेको। अनि यहीँ अगाडि गाडीहरू कुद्दा रहेछ, पब्लिक गाडीहरू पनि। अनि यहाँ चाहिँ धेरै अहिले आमा बाबाहरू हुनुहुन्छ नि त, मेरो सोल्टिनीहरू हुनुहुन्छ है। अनि सोल्टिनीहरू चाहिँ काममा जानुहुन्छ। अनि आमा बाबाहरूले चाहिँ यसरी के भन्ने अब कौसी खेती जस्तै गार्डन खेती यसरी मजाले गर्नुहुँदो रहेछ है। यस्तो मजाले फुलहरू रोप्नु भएको छ यहाँनिर, यस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको रहेछ आमा बाबाहरूले चाहिँ है। यहाँ हेर्नुहोस् न, यस्तो मजाको यो लाउरे फुल भन्छ। अनि यस्तो मजाले फुलिरहेछ यहाँनिर सूर्यमुखी फुल। फुलहरू चाहिँ धेरै प्रकारको फुलहरू रोप्नु भएको रहेछ, तरकारीहरू पनि सबै। हेर्नुहोस् ल, यहाँ यो फुल कस्तो राम्रो, यस्तो मजाले फुलिरहेछ यो फुल त झन् आम्मामा क्या राम्रो छ हौ, कलर पनि कति मिठो कलरको। हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवा। र यहाँ मेरो आमा हुनुहुन्छ। नमस्ते आमा।
नमस्कार नानी, नमस्ते नमस्ते।
अनि यहाँ हाम्रो आमाले चाहिँ युकेमा है यत्रो धेरै सागसब्जी लगाउनु भएको छ है। हजुरहरूलाई म देखाउँछु है, मेरो यहाँ आमाले के के गर्नुभएको छ, के के रोप्नु भएको छ, म हजुरहरूलाई देखाउँछु। आमा मैले देखाउँछु भन्दा नि आमाले देखाउनुहुन्छ है।
हजुर।
ल आमा हिँड्नुहोस् त उता, हजुरहरूले के के लगाउनु भएको छ देखाइदिनुहोस् त।
यता नानी।
दिनभरिको हाम्रा आमाहरूको काम भनेको यस्तो है।
यो फुल रोपेको नानी। अनि एउटै यो पनि गोदावरी फुल हो।
फुल यो आमा? हजुर,
एउटा खै उसको नामै म त आउँदैन यसको पनि।
त यो चाहिँ जिरोनियम हो।
यो नानी।
हजुर, जिरोनियम फुल हो।
ए
अनि अर्को उतापट्टिको चाहिँ त्यो त खै के पो भन्छ हौ, मैले नि अहिले भन्ने ठ्याक्कै भन्ने बेलामा मुखै लागेन।
यो
अनि कति धेरै लगाउनु भएको रहेछ डल्ले खोर्सानी पनि।
डल्ले खोर्सानी पनि छ नानी, तर खै फल्नु पो सकेको छैन है।
जाउँ त, लु देखाउनुहोस् त आमा।
यो सानो खोर्सानी,
यो चाहिँ सानो खालको खोर्सानी
सानो खालको खोर्सानी नानी। यो चाहिँ डल्ले खोर्सानी, यो फल्नै मागेको छैन।
फल्छ होला अझै।
है के गर्छ है नानी?
यसपालिको नयाँ बिरुवा हो आमा?
होइन होइन, पुरानै हो, पुरानै काटेर फलाएको।
पुरानो बिरुवा? ए, अनि त्यहाँ चाहिँ के छर्नु भएको भुइँमा?
यो चाहिँ धनियाँ भर्खर यो हेर्नु न, भर्खर उम्रिँदैछ।
ए है, ल हेर्नुहोस् है साथीहरू, धनियाँ। ल
यो चाहिँ के हो, भेन्टा। नेपालमा त भेन्टा भनिन्छ, अब के के हो त नि?
हजुर हजुर, बैगुन भन्टा।
बैगुन।
हजुर हजुर। उतापट्टि चाहिँ के लगाउनु भएको छ?
यो चाहिँ के सूर्यमुखी फुल हो होला?
हजुर, त्यो चाहिँ
ए होइन होला, म त फेरि चिन्दी।
सूर्यमुखी फुल हो।
खै के हो है नानी यो त?
सूर्यमुखी फुल।
ए
उतापट्टि चाहिँ आमा?
यता चाहिँ नानी भर्खर उसको फुलको बिरुवा राखेको।
आमाले त कति धेरै लगाउनु हुँदो रहेछ यसरी के।
म त थुप्रो पो लाउँछु त नि।
हजुर, अनि यो चाहिँ यतापट्टिको नि भनिदिनुहोस् त आमा, बिरुवा के के को हो?
यो चाहिँ इस्कुस नानी, यो चाहिँ इस्कुस हो।
हजुर हजुर,
यो चाहिँ के अरे त्यो गनाउने के पो भन्छ?
पुदिना, पुदिना।
पुदिना।
हजुर
एउटा ऊ छ नानी, यो भित्र आलु पनि छ। अनि एउटा यो काँक्रा चाहिँ फलेको छैन है, उयो त्यहाँसम्म मात्रै गएको छ।
हजुर, उतापट्टि देखेको जस्तै लागेको थियो मलाई, अर्कोपट्टि काँक्रा फलेको।
कता पल्लोपट्टि? ए पल्लोपट्टि त फलेको।
हजुर हजुर, अहिले म साथीहरूलाई अर्कोपट्टि पनि म देखाउँछु है। यहाँ
बोडी पनि लगाएको है नानी, लगाएको छ।
घिउ बडी, यो चाहिँ युकेमा साह्रै धेरै लगाउँदो रहेछ नि यो घिउ बडी चाहिँ आमा।
लाउँछन् नानी, लाउनेले सबैले लाउँछ। अनि त ऊ लौरो टिका पारेको छ नि नानी।
हजुर, अन्त अर्को
लौरो बेच्नु राख्छन्, अनि लौरो किन्यो ल्यायो।
ए यो लौरी बेच्नु राख्छ?
त्यो त किनेर त ल्याएको त नि नानी बाटा।
ए है, मजाले हो नि त नि।
यो चाहिँ खै के फुल ऊ, हामी नेपालमा त भोटे फुल भन्थ्यौँ, ए लाउरे फुल पनि अरे।
ल लाउरे फुल पनि भन्दा रहेछ। यतापट्टि धनियाँ,
हजुर, यो चाहिँ पाती है नानी।
यो चाहिँ ए तितेपाती है आमा।
पाती नेपालको जस्तो, नेपालको तितेपाती।
यो त तितेपाती चाहिन्छ नि त, हामी राईहरूलाई त तितेपाती बिना त हुँदैन।
अनि त
अनि यो
यो पनि डल्ले खोर्सानी नै हो नानी, भर्खर निकालेको, फल्छ फल्दैन हेर्छु के गर्छ अब।
फल्छ होला, फुल खेल्नु थालेछ, फल्छ होला।
खै को नि नानी। हजुर हजुर।
यो चाहिँ कस्तो फुल्ने यो गदावरी आमा अनि?
यो चाहिँ कोही रातो रातो पनि फुल्छ, पहेँलो पहेँलो पनि फुल्छ नानी।
ए हजुर,
दुई खालको कि तिन खालको छ।
थुप्रो फुलहरू के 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 गरिराख्नु हुँदो रहेछ नि आमा, दिनभरि काम यही बगैँचा स्याहार्दै बस्नुहुन्छ कि क्या हो आमा?
दिनभरि। नानी खै के गर्नु त नि, अब काम छैन।
हजुर त्यही त, यसो आफूलाई पनि घरमा काम गरे जस्तो यत्तिकै बस्नुभन्दा त होइन आमा?
हजुर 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 नानी।
अनि यहाँ चाहिँ नेपालीहरू छ कि छैन साथीहरू तपाईँहरूको
नेपाली साथीहरू छन् नानी, छन्।
है?
यहाँ बोजू पर्नेहरू पनि हुनुहुन्छ, सासू पर्ने पनि हुनुहुन्छ, हिँड्छु। सम्धिनी पनि हुनुहुन्छ, सम्धिनी
हजुर।
छन् नानी। ऊ यता यतातिर उतातिर सबै नेपाली पनि छ, यो भित्र पनि छ, सबैतिर छ नै आसपासमा नेपाली।
ए हजुर
यो एउटा यहाँ फलेको छ है नानी काँक्रा, एउटा ऊ त्यहाँ पनि एउटा चारै फलेको छ, मसिनो मसिनो त, ठुलो त छैन।
हजुर। अनि काँक्रा त मजाले बनाउनु भएको रहेछ होइन? यो बारबेर पनि होइन के मजाले लगाउनु भएछ।
बारबेर त म कहाँ सक्छु र, बाजेको काम,
बाबाको काम।
बाबाको काम। अनि एउटा फर्सी पनि छ त्यहाँ
ए फर्सीको बोट पनि रहेछ नि। अनि यसमा चाहिँ के को मल लाउनुहुन्छ आमा अनि?
छ नानी। यहाँ चाहिँ उसबाट ल्याएर ऊ त्यो पाइन्छ नि, प्याकेटको नानी।
हजुर प्याकेटको? ए अँ रहेछ है, कति राम्रो काँक्राहरू फलाउनु भएछ। ओहो,
खै यता त फलेको छैन, यो त फल्छ फल्दैन थाहै भएन, यहाँ चाहिँ फलेको छ नानी।
यो सबै काँक्राकै बोट हो त आमा यो?
यिनीहरू काँक्राकै हो, सानो सानोहरू थियो, द्यालमीले ल्याएको के उसको साथीहरूसँग, अनि ल्याएर रोपेको।
अनि कत्रो कत्रो यो त नि लौकाको ऊ जस्तै डन्ठा त कत्रो कत्रो निस्किरहेको छ त नि
होइन नानी, लौका त ऊ नै हो, काँक्रै हो।
है।
हजुर।
कस्तो मजाले नि यहाँ पनि भुइँमा फर्सीको बिरुवा यस्तो मजाले गइरहेको छ।
यहाँ फल्छ कि भनेर त लडाएर राखेको।
हजुर यो चाहिँ चुचे करेला के भन्छ होइन आमा?
चुचे करेला नानी, चुचे करेला नानी यो चाहिँ।
चुचे करेला। यहाँनिर टमाटरहरू छ, यसरी मजाले बनाएर रोप्नु भएको रहेछ।
हजुर।
यो चाहिँ के हो आमा यो?
यो पनि चुचे करेला, यो पनि करेलै हो। करेला चाहिँ यो चाहिँ यी यस्तो फल्छ नानी, यी यस्तो फल्छ यो चाहिँ।
यो त अर्कै खालको रहेछ त चुचे करेला, बोट पनि फरक, बोट पनि फरक, चुचे करेला नि फरक।
अर्कै खालको कि यो नेपालमा। हजुर। बोट पनि फरकै हुन्छ नानी यसको चाहिँ, तर यो भन्दा चाहिँ यो अलिक उबानो हुन्छ है खानु चाहिँ रहेछ।
यो त के हो आमा?
यो चाहिँ अब यहाँदेखि ठुलो बढ लामो हुँदैन, छोटो छोटै हुन्छ।
ल साथीहरू, यो एउटा कुरा चाहिँ मैले नयाँ देखेँ है यसपालि। यो यहीँ बिउ पाउने आमा यो युकेमै?
खै युकेमै, खै युकेमै नेपालीले दिएको नानी हामीलाई, नेपालीबाटै ल्याएको।
ए
ल्याउनु चाहिँ अब कहाँबाट उनीहरूले पनि नेपालबाटै होला क्या, नेपालबाटै ल्याउनु भएको होला। तर
यो खालको त छैन होला आमा नेपालमा।
यो नानी खोइको नि कहाँबाट चाहिँ ल्याएको?
हजुर यहाँ टमाटर, यो घिउबोडीहरू चाहिँ पुरा यसरी लखर
छैन नानी, यसपालि त फलेन।
मजाले भइरहेको रहेछ यहाँनिर
ऊ त सबै पहेँलिसक्यो।
बोटामा।
हजुर, बोट त।
यत्रो त अनि गर्नुभएको नि आमा तपाईँहरूले। अब
अनि काम छैन नानी, के गर्नु त फेरि ऊ त्यो यो अब समरको बेला पानी हुँदैन, अनि के गर्नु, मरिजान्छ कि
नि होइन, यो त फेरि कत्रो हो त हौ। अनि सप्रिनु पनि कत्रो सप्रेको त नि, राम राम राम।
मजाले सप्रिन्छ नानी यो खाल चाहिँ के, खानु पनि म चाहिँ मिठो लाग्छ यो।
अनि यो त मलाई मैले पनि बिउ लगिदिनु भएको थियो कि माइजू बोजूहरूले, उता भाउजूहरूले नेपालमा आमा, मैले नि रोपेको थिएँ, कम्ता मिठो हुँदैन रहेछ हौ यो त नि।
हजुर हजुर हजुर। के सलेक सलेक फल्छ नेपालमा झन् साह्रो। अनि अब माटो मलै राम्रो हुन्छ, यहाँ त माटो छैन क्या नानी, सबै कक्रो कक्रो छ मुनिबाट त।
यस्तो मजाको, यस्तो मजाको
यो चाहिँ ऊ दाइ दाजु भाउजूले बनाउनु भएको बारी चाहिँ।
यो चाहिँ राम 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 राम, कति मजाले बनाउनु भएको रहेछ। मकैहरू सबै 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 रहेछ।
थुप्रोको खाइसकिँदैन होला।
यो यहाँनिर चाहिँ लगाउने चाहिँ सबै यो मल है, यो सबै मल, यो कालो प्लास्टिकको नि मलै हो आमा?
मल हो नानी यो चाहिँ, मलै हो नानी, मलै हो।
ए अनि कस्तो मजाले सप्रेको त नि। यहाँ पनि छ है काँक्रा, यो त पहाडे काँक्रा पो रहेछ हौ।
यो चाहिँ बेम्कीबाट ल्याएको नानी।
हजुर
यो चाहिँ खै पहाडे भन्नु कि यहीँको यहीँको अरे नानी यो काँक्रा।
ए यहाँ युकेकै अरे,
यस्तो म होचैमा फल्छ क्या यो,
पहाडे काँक्रा जस्तै देखेको नि हरियो चाहिँ।
लामो छ लामो छ नि, खै यहीँको अरे भन्छ। ऊ हेर्नु न, आँखै पछि फल्छ। ऊ के भएको?
अँ रहेछ हौ, कस्तो मजाले।
दुईवटा त खायौँ पो, खायौँ पनि।
यो चाहिँ बाबाले बिउ राख्नु भन्नुहुन्छ र बिउ राखेको।
ए हजुर हजुर हजुर। अनि दाउरा पनि बनाउनु भएको रहेछ।
दाउरा अनि कहिलेकाहीँ यसो पानी नाप्न पर्दाखेरि यसो बाहिर तरकारी पकायो, मासु पकायो, पकाउनुको लागि नानी।
हजुर। Bye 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 bye.
यति हो।